नमस्ते, कोन्निचिवा। आज चाहिँ हामी लेसन 28 को चाहिँ लिसनिङको पार्टमा आएको छौँ है त। यो चाहिँ तपाईहरुले चाहिँ सुनेर, लिसनिङ सुनेर चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। यसको चाहिँ CD 8 मा गएर हजुरले चाहिँ जापानिज टोनदेखि नै सुन्न सक्नुहुन्छ है त। अनि यसको अडियो पनि यस भिडियोको तल लिङ्कमा हालिदिन्छु, हजुरले त्यहाँ गएर पनि सुन्न सक्नुहुन्छ। अब सुरुमा चाहिँ CD 8 मा जानुभयो भने तपाईले यो इचिबानको चाहिँ लिसनिङ सुन्न सक्नुहुन्छ है त। अब यहाँ के भन्छ भन्दाखेरि चाहिँ पियानो ओ हिकिनागारा उताइमासु का भनेको छ है। यसको मिनिङ के हो त? पियानो बजाउँदै गाना गाउन सक्नुहुन्छ भनेको छ है त। अब यहाँ चाहिँ अब कि त हाई कि त इएमा लेख्नुपर्ने हुन्छ है त। म दुइटै सिकाउँछु। अब यसको एन्सर के हुन्छ त? यदि सक्नुहुन्छ भने के हुन्छ त? अब हाई पियानो ओ हिकी नागारा हैन, हाई पियानो हिकी नागारा उताइमास भनेर यसरी पनि तपाईले लेख्न सक्नुहुन्छ है त। हाई पियानो हिकी नागारा उताइमास भने के हो त? हजुर पियानो बजाउँदै गाना गाउन सक्छु। अब नेगेटिभमा चाहिँ के हुन्छ भन्दाखेरि इए पियानो ओ हिकी नागारा उताए मासेन भनेर गर्न सक्नुहुन्छ। यही मासलाई काटेर के लाउने, मासेन लायो भने नेगेटिभमा चेन्ज हुन्छ। इए पियानो हिकी नागारा उताइ मासेन भनेको चाहिँ अह पियानो बजाउँदै गाना गाउन सक्दिनँ भन्ने मिनिङ लाग्छ। अब यसको सर्टकट पनि गर्न सकिन्छ हैन। अब यो चाहिँ हाई उताइ मास पनि गर्न सकिन्छ, हजुर गाना गाउन सक्छु। इए उताइ मासेन, अह गाना गाउन सक्दिनँ भन्ने यसरी हजुरले सर्टकट पनि लेख्न सक्नुहुन्छ। त्यसै गरी निबानमा जाउँ। हिमाना तोकी वा इचुमो नानी सितिमासका भनेर क्वेसन गर्छ है त। फुर्सदको बेलामा चाहिँ जहिले सधैँ के गरिराख्नुहुन्छ भनेर सोधिएको छ है त। अब यसको एन्सर के लेख्ने भनेर भन्दाखेरि चाहिँ निबानमा हिमाना तोकी वा है, हिमाना तोकी वा इचुमो, अब के गर्नुहुन्छ अब तपाईँले त्यो लेख्नुपर्ने हुन्छ है त। हिमाना तोकी वा के गर्नु भन्दाखेरि केताई देनवा, केताई देनवा भनेको स्मार्टफोन है त, मोबाइल है। केताई देनवा दे गेम ओ सितिमास भनेर यसरी सिम्पल तरिकाले पनि लेख्न सकिन्छ है त। हिमाना तोकी वा इचुमो केताई देनवा दे गेमो सितिमास भनेको चाहिँ फुर्सद भएको बेलामा चाहिँ जहिले प्रायः जसो मोबाइलमा गेम खेलिरहन्छु भन्ने मिनिङ लाग्छ। यसको अर्को पनि गर्न मिल्छ है त। आफ्नो विचार हैन, आफूलाई जे मन लाग्छ त्यही गर्ने है त। एन्सर चाहिँ हिमाना तोकी वा इचुमो हैन तोमोदाची नो उची ए इते हैन, अनि आसोन्दे, अनि आसोन्दे इमास भनेर पनि गर्न पाइन्छ है, नपाइने चाहिँ होइन। हिमाना तोकी वा इचुमो तोमोदाची नो उची ए इते आसोन्दे इमास भनेको चाहिँ फ्री भएको बेला, फुर्सद भएको बेलामा जहिले प्रायः जसो साथीको घरतिर गएर घुम्ने गर्छु, खेल्ने गर्छु भन्ने मिनिङ लाग्छ। त्यसै गरी अब सानबानमा जाउँ। अब सानबानमा के छ भन्दाखेरि कोदोमोनो तोकी, बच्चाको बेला, तपाईँ बच्चा भएको बेला भनेको है त। कोदोमोनो तोकी माइनिची गाको गा ओवाते कारा नानी सितिमास्ता का भनेको चाहिँ बच्चाको, तपाईँ बच्चा भएको बेलामा अथवा बच्चाको बेलामा हरेक दिन स्कुल सकेपछि के गर्दै हुनुहुन्थ्यो, के गर्नुभएको थियो भनेर सोधेको छ है त। अब यो चाहिँ आफ्नो भ्यू पोइन्ट हो हैन, जे लेखे पनि हुन्छ है त। अब मैले चाहिँ एउटा दुईटा लेखिदिन्छु है त। कोदोमोनो तोकी माइनिची गाक्को गा ओवाते कारा हैन। अब के गर्नु त, मैले चाहिँ फुटबल नै खेलेको थिएँ हैन, त्यही भएर चाहिँ साक्का।
ओ सिते इमास्ता भनेर यो लेख्दा पनि हुन्छ है त। कोदोमो नो तोकी माइनिची गाक्को गा ओवात्ते कारा साक्का ओ सिते इमास्ता भने के हो त? बच्चाको बेला हरेक दिन स्कुल सकेपछि फुटबल खेल्ने गर्थे, यसरी फुटबल खेल्ने चाहिँ गरिरहन्थे भन्ने मिनिङ लाग्छ। अब अर्को नि गर्ने मिल्छ है त। जस्तै कोदोमो नो तोकी माइनिची गाक्को गा ओवात्ते कारा, कोदोमो नो तोकी ओवात्ते कारा के लेख्ने भन्दाखेरि जस्तै किताब पढ्ने हैन, जस्तै होन ओ योन्दारी हैन, होन ओ योन्दारी होमवर्क गर्ने, सुकुदाई ओ सितारी हैन, अनि तोकी दोकी भनेको समटाइम, तोकी दोकी हाहानो रेउरी ओ हैन, हाहानो रेउरी ओ आमाको खाना हैन, हाहानो रेउरी ओ तेचु दातारी हैन, तेचु दातारी सिमास्ता भनेर गर्दा पनि हुन्छ है त। हाहानो रेउरी हो तेचु दातारी सिमास्ता है त। कोदोमो नो तोकी माइनिची गाक्को गा वाते कारा होनो योन्दारी सुकुदाई हो सितारी तोकी दोकी हाहानो रेउरी हो तेचु दातारी सिमास्ता भनेको चाहिँ बच्चाको बेला हरेक दिन स्कुल सकेपछि हैन किताब पढ्ने, होमवर्क गर्ने अनि समटाइम कहिलेकाहीँ चाहिँ आमाको खाना सहयोग गर्ने गरेको थिएँ, यानि कि आमाले खाना बनाउने बेलामा चाहिँ सहयोग गर्ने गरेको थिएँ भन्ने मिनिङ लाग्छ। अरू पनि गर्न सकिन्छ है त, आफ्नो आफ्नै भ्यू पोइन्ट हो। त्यसै गरी योन बानमा जाउँ। टोकियो वा हितोमो ओइसी इरोइरोना मिसेमो आरुसी निगियाका देश आनातागा सुन्देरु माची वा दो देशका भने के हो त? टोकियोमा चाहिँ मान्छे पनि धेरै छ र विभिन्न पसल पनि छ र भिडभाड छ हैन, होहल्ला छ, चलपल छ। तपाई चाहिँ बसिरहेको ठाउँ चाहिँ कस्तो छ, तपाईको बसिरहेको ठाउँ चाहिँ कस्तो छ भन्ने सोधेको छ। सिम्पल तरिकाले बुझ्ने हो भने टोकियोमा चाहिँ मान्छे पनि धेरै छ, विभिन्न पसल छ, भिडभाड छ, होहल्ला छ, लिभली छ। तपाई चाहिँ बसिरहेको ठाउँ चाहिँ कस्तो छ, तपाईको बसिरहेको ठाउँ चाहिँ कस्तो छ भन्ने सोधेको हो क्या। अब यो पनि आफ्नो आफ्नो एन्सर हुन्छ है त। मैले चाहिँ एउटा लेखिदिएँ, वातासी नो सुन्देइरु माची वा, म बसिरहेको सहर चाहिँ होखानो माची योरी, होखानो माची योरी म चिसाई, अब चिसाई देश हो, चिसाई देश भनेको सानो हैन, यो चाहिँ चिसाई देश भनेको इएक्जिटिभ हो, यानि कि चिसाई देश भनेको चाहिँ पोलाइट हो। अब यसको हामीले के चाहियो त? प्लेन फर्म चाहियो। त्यो चिसाई देश, देशलाई काटी चिसाई रहन्छ हैन, अनि चिसाई सी, अनि सिजुका, अब सिजुका देश हैन, सिजुका देश चाहिँ हाम्रो के हो त? ना एडजेक्टिभको यो पोलाइट फर्म हो। अब यसको हामीले के चाहियो त? प्लेन फर्म चाहियो, फुचु के चाहियो? त्यो सिजुका देश चाहिँ सिजुका दामा चेन्ज हुन्छ, सिजुका दासी हैन। अनि सोरेनी हितोमो सुकुनाई देश, सुकुनाई भनेको थोरै हैन, सुकुनाई देश। अब यसको के हुने भयो त? वातासी नो सुन्दैरु माची वा होखानो माची योरी मो चिसाई सी सिजुका दासी सोरेनी हितोमो सुकुनाई देश भनेको चाहिँ म बसिरहेको सहर चाहिँ अरू सहर भन्दा पनि सानो छ र शान्त छ र अनि त्यसैमा मान्छे पनि थोरै छ भन्ने मिनिङ लाग्छ। सिम्पल तरिकाले बुझ्दाखेरि चाहिँ म बसिरहेको सहर चाहिँ अरू सहर भन्दा पनि सानो छ, शान्त छ, क्वाइट छ, त्यसैमा मान्छे पनि थोरै छ भनेर यसरी हामीले चाहिँ आफ्नो एन्सरहरू चाहिँ लेख्न सकिन्छ भन्दै यो भिडियो पनि 終わります गर्न चाहन्छु। आज भिडियो कस्तो लाग्यो? मन पऱ्यो लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। ありがとう।